विशेष गरी नेपाल झाँक्री सङ्घको 10औं वार्षिक साधारण सभाका सभाका अध्यक्ष, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण बोन संस्कृति, बोन धर्मलाई प्रवर्धन गर्ने प्रवर्धकज्यूहरूमा मेरो एकदम मेरो तर्फबाट र यो खास गरी बोन आदिम युगलाई संरक्षण गर्ने नयाँ पुस्तालाई मेरो एकदम हृदयदेखि नै सम्मान छ, थापुना छ। विशेष गरी यो आजको साधारण सभा को निम्तो आउँदै गर्दा म तराईमा भएको कारणले म स्टिल अहिले आउँदै हो। त्यही कारणले अगाडिको कुराकानीहरू सुन्न पाइएन, म क्षमा चाहन्छु ढिलो आइपुगेकोमा आयोजकप्रति। खास गरी हामीले नेपालको मैले बोन संस्कृति, बोन सभ्यतालाई, बोन ज्ञान पद्धतिलाई मैले बुझ्ने गरेको तरिका चाहिँ के हो भने, हामी तामाङहरू भनौँ अथवा आदिम पहाडमा आदिम युगदेखि नै आफ्नो जीवनशैली, जीवन पद्धतिबाट बाँचिराखेको मान्छेहरूको लागि यो बोन सभ्यता अत्यन्तै महत्त्वपूर्ण छ। जसलाई आधुनिक सभ्यताले बाँच्न सजिलो बनाएको छ, त्यसलाई बोन सभ्यता सहज नहुन पनि सक्छ। तर ढुङ्गे युगदेखिको मानवको कुरा गर्ने हो भने अरू त म भन्न सक्दिनँ, तामाङले इतिहास खोज्दै गयो भने, तामाङले आफ्नो सभ्यता कहाँबाट सुरु भयो भनेर खोज्दै गयो भने बोनमा पुग्छ। र मानव सृष्टिको कथादेखि लिएर आदि मानवको इतिहास र मानव ज्ञान पद्धति, मानव सभ्यता कसरी बिल्डअप भयो, कसरी ज्ञान पद्धति युग अनुसार परिवर्तन हुँदै गयो भन्ने कथाहरू चाहिँ बोनमै आउने भएको हुनाले यो बोनलाई विशुद्ध यसलाई बोन संस्कृतिलाई एकाडेमिक बनाउँदै लानुपर्छ भन्ने मान्यता राख्दछु म चाहिँ। नेपालमा जब शिक्षाको विकास भएपछि बोन सभ्यता चाहिँ लिखित रूपमा लेखिएको देखिँदैन। यो बोनमा एउटा मान्यता नै के रहेछ भने आफ्नो सभ्यता लेखेर राख्यो भने अरूले खोज्छ, चोर्छ भन्ने एउटा खालको कन्सेप्ट पनि देखिन्छ। र बोन सभ्यताको नेचर हेर्दाखेरि चाहिँ कुनै न कुनै बोनको सन्तान कुनै न कुनै नयाँ पुस्तामा, एक दुई पुस्ताले नमाने पनि फेरि अर्को नाति पलाती पुस्तामा गएर बोन पद्धतिमा आउने अथवा त्यो एक किसिमको बोन पद्धतिमा एक्टिभ हुने नयाँ नयाँ सन्तान चाहिँ बोनले स्वीकार्ने, कुलले स्वीकार्ने, बाबुबाजेले गरेको एक्टिभिटिज गर्ने र उसले आफ्नो पुर्ख्यौली पद्धतिलाई आफसे आफ नयाँ पुस्ताले अँगाल्दै जाने पद्धति रहेकोले गर्दाखेरि बोन सभ्यता चाहिँ कसैले मेटाउँदा मेटिने सभ्यता होइन। कसैले मेटाएर, कसैले छेकथुन गरेर दबाएर हराउने सभ्यता होइन रहेछ। नत्र भने त नेपालमा लामो समय बोन संस्कृतिसँग कन्जर्भेटिभ संस्कृति हो, यो भनेको के के भनौँ न, डक्टर भएपछि किन चाहियो भन्ने। तर बोनमा एउटा कुरो के छ भने ढुङ्गा, माटो, चन्द्र सूर्यदेखि प्राकृतिक उत्पादनहरू, वन जङ्गल, जडीबुटी, औषधि, खानापिना, यी सबै कुराको नाम भन्न सक्ने र त्यसलाई औषधि बनाएर औषधिको रूपमा खुवाउन सक्ने, त्यसलाई जीवनशैली अनुसार प्रयोग गर्न सक्ने अथवा नेपालको भूबनौट अनुसार हिमाल तेमाल तराईसम्म कुन कुन प्रजातिका रुखहरू पाइन्छन्, कुन रुखबाट के उत्पादन हुन्छ, कुन चाहिँ रुखको गेडागुडी खान मिल्छ, यी कन्दमूल चिन्नको लागि पनि बोन सभ्यता नै सबैभन्दा पुरानो सभ्यता हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो नेपाल झाँक्री सङ्घले नेपालमा लुकेर राखेको, हराएर राखेको, राजा महाराजाहरूले यो कन्जर्भेटिभ सभ्यता हो भनेर एक किसिमले दबाइराखेको संस्कृतिलाई युनाइटेड गरेर आज तपाईँहरू नेपालमा मात्रै नभएर विश्वभरि नै बोन सभ्यतालाई प्रवर्धन गरेको छ। बोन सभ्यताले ढुङ्गा, माटो र इतिहास चिनाउने काम गरेको छ, उसको आफ्नो आदिम पुर्ख्यौलीहरू चिनाउने काम गरेको छ। त्यसैले यो बोन सभ्यता आदिम पुर्ख्यौलीहरू चिन्ने एउटा इतिहासको एउटा महाकाव्य पनि यो बोन सभ्यता नै हो। त्यसैले गर्दा यो बोनको महाकाव्यमा अहिले विभिन्न जाति थरीका व्यक्तिहरूले बोन संस्कार अँगालिराखेको छ।
यो कतिपयले यसलाई प्रचारबाजी गरेको छ, कतिपयले हुनै नसक्ने कुराहरू सबै बोनबोले गर्छ भन्ने खालका भ्रमहरू छरिराखेको छ। त्यस्तो चिजहरूलाई केलाउँदै आफ्नो आदिम संस्कृतिलाई विशुद्ध सान्दर्भिक बनाएर, किनभने यो बोन संस्कृति कुनै राज्यले व्यक्तिले पालेर पालिने चिज होइन, यो समाजले पाल्ने, समाजले जोगाउने चिज हो। राज्य सरकार भनेको चाहिँ मान्छे मिलेर बनाउने एउटा पद्धति हो, तर बोन पद्धति भनेको माटो, जल, जमिन, जङ्गल र जीवन बाँच्न सिकाउने एउटा अभ्यास हो। त्यो अभ्यासभित्र बोनको आफ्नो भाषा छ, संस्कृति छ, सभ्यता छ, भेग छ। त्यसैले आज विश्वभरि नै बोनलाई राज्यले बोनबोहरू पढ्ने स्कुल कहीँ छ? कुनै स्कुलमा झाँक्री सम्बन्धी पढाउँछ? एउटा पुजारीलाई मन्दिरमा पूजाको लागि संस्कृत पढ्ने पुजारीको लागि राज्य कोषबाट शिक्षा दीक्षाको व्यवस्था छ भन्यो भने नेपालको आदिम युगलाई चिन्ने बोन सभ्यतालाई अहिलेसम्म शिक्षा दीक्षासँग जोडेको छैन। कतिपय कन्जर्भेटिभ हो भनेर यसलाई धरपकड गर्ने, यसलाई बदनाम गर्ने त्यस्ता खालको क्रियाकलापहरू कैयौँचोटि राज्यबाट भएको घटनाहरू हामीले पाइन्छ, घटनाक्रमहरू पढ्दाखेरि त्यो पाइन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने तपाईँहरू बोन संस्कृतिलाई प्रवर्धन गर्ने प्रवर्धकहरू, तपाईँ बोन छार बोनहरू, हाम्रो तामाङ भाषामा चाहिँ बोनलाई नयाँ पुस्ताको बोनलाई छार बोन भनेर भन्ने गर्छ। यदि ज्ञान पद्धति र अनुशासन, बोनबोहरूको डिसिप्लिन अत्यन्तै महत्त्वपूर्ण छ। मेरो बाजे पनि बोन्बो नै भएको हुनाले मलाई त्यो थाहा छ। बोन्बोको नातिहरूले हाम्रो घरमा लसुन खान नहुने, सिस्नु खान नहुने, सुँगुर छुन नहुने, त्यसको उसको आफ्नै खालको रुल्सहरू छ। त्यो रुल्सभित्र तपाईँहरूले आजको आधुनिक युगमा आएको बोन्बोहरूले, अहिलेको बोन्बोहरू भनेको एजुकेटेडहरू पनि छ र विभिन्न खालका संस्कृतिसँग विभिन्न खालका जाति सभ्यताबाट जोडिएको बोन्बोहरूले विशुद्ध यो नेपालको आदिम इतिहासभित्र बोन सभ्यता पर्छ। बोन सभ्यतालाई नै हिमाल तेमाल सैलुङ माबरका डाँडा थुम्काहरू चिनाउने र खोला नालाका विभिन्न देवी देवताहरू चिनाउने काम बोन संस्कारबाटै भएको हो। यो अलिखित इतिहास भएको हुनाले मान्छेले कतिपय ठाउँमा यो अलिखित इतिहास हो, यिनीहरूको खासै गरी यसलाई एकाडेमिक रूपमा स्वीकार्न नसकेको कुराहरू छँदैछ। यहाँ हाम्रो आजको प्रमुख अतिथि खोजराज गोले आस्याङले नै भन्नुहुन्छ यसको बारेमा। उहाँले बोनको बारे रिसर्च गर्नुभएको छ। बोनको बारे धेरै व्यक्तिहरूले रिसर्च गरिसकेको छ। अब मलाई लाग्छ नेपालमा यदि नेपाली सभ्यतालाई, नेपालको बहुजाति, बहुसंस्कृति, बहुसभ्यता, बहुधर्मलाई प्रवर्धन गर्ने हो भने खास गरी यो बोन सभ्यतालाई एकाडेमिक बनाउन जरुरी छ। यो राज्यले बुझ्नुपर्ने कुरा हो। राज्य चाहिँ कस्तो थियो हो भने यो बोन्बो सिकिराखेको मान्छेलाई धपाएर उसले उपभोग गरेको जीवनशैली हटाउन मात्रै राज्य बनेकोले गर्दाखेरि अहिलेसम्म पनि यो बोनलाई एकाडेमिक रूपमा नलगेको भन्ने मेरो बुझाइ छ। सायद राज्यको ढड्डामा 200-300 वर्षको ढड्डाभित्र हेऱ्यो भने त्यही पाइन्छ। त्योभन्दा अगाडि त हाम्रो अक्षर सभ्यताबाट लेखिएको राज्य सञ्चालन र बहुसंस्कृति बहु सभ्यता प्रवर्धन गर्ने खासै विधि पनि छैन। पछि जुन बेलाबाट हामीलाई धर्म संस्कृति राज्य नागरिक प्रवर्धन गर्ने नाममा राज्य भूमि सुधारको नाममा जमिन खोसिएको छ, सांस्कृतिक प्रवर्धनको नाममा भाषा संस्कृति खोसिएको छ। त्यसैले गर्दाखेरि अब यो लामो आदिम युगको आदिम संस्कृति भएको कारणले यसमा इच्छाएको व्यक्तिहरूले स्वतःस्फूर्त यसलाई ज्ञानको रूपमा ग्रहण गर्दै जाने, सिक्दै जाने र यसको डिसिप्लिन अनुशासनमा रहेर आफ्नो संस्कार संस्कृति प्रवर्धन गर्नुभयो भने यसले नेपाललाई विश्वभरि चिनाउन यो सभ्यताले सपोर्ट गर्छ। यो आदिम संस्कृति खोज्ने, आदिम मानव र बहुसंस्कृति खोज्न र जमिनको अग्लो भूमि खोज्न, गौतम बुद्धको देश खोज्न, बोन संस्कृति खोज्न हरेक विश्वका मान्छेहरू यो संस्कृति खोज्नको लागि नेपाल आउनेछन्। मलाई एउटा के लाग्छ भने हामी तामाङ जातिको आदिम मेरो बाबुबाजेहरूको पुर्ख्यौली फलक्दै जाने हो भने चार बोनको कुरा गर्दै मानव उत्पत्ति भएको, मानव सभ्यता उत्पत्ति भएको मानवको नामसँग जोडिन्छ। अनि मलाई के लाग्छ भने फेरि हामी तामाङहरू बोन मात्रै होइन, बोनपछि लामा धर्म मान्ने छ। यो मलाई के लाग्छ भने बोन र लामा चाहिँ आगो र पानी दुइटै बोक्ने जाति चाहिँ तामाङ हो, जसले एउटा काटमार गर्ने सभ्यता, पूजा गर्ने सभ्यता र काटमार गर्नुहुन्न भन्ने दुइटै सभ्यता अँगालेर मानव सृष्टि भएको र लामो युग काटेको इतिहास भेटाउँछ। त्यसैले गर्दा यो आगो र पानी बिना त पृथ्वी चल्दैन। पक्कै पनि यो मानव जीवनमा प्रयोग हुने आदिम ज्ञानलाई प्रयोग गर्ने मानव जीवनसँग मेल खाने सभ्यता तामाङ सभ्यताभित्र छ। त्यो सभ्यताभित्र अहिलेको युग सुहाउँदो सभ्यतासँग हामीले जोडिएको कुराहरू हामीले प्रवर्धन गर्दै यसलाई एकाडेमी बनाउँदै लान सक्यो भने सायद नेपालमा रहेको बोन भोलि अहिले नेपालको राज्यबाट सञ्चालन गरेको एकाडेमीहरूले, सांस्कृतिक एकाडेमीहरू छ, त्यसमा विभिन्न भाषाभाषीका कुराहरू गर्छन्, जाति संस्कृतिका कुरा गर्छन्, सांस्कृतिक एकाडेमीहरू छ। तर सांस्कृतिक एकाडेमीमा कुन चाहिँ संस्कृति पर्यो त? किन के बोन संस्कृति पर्नु पर्दैन? यो बोन संस्कृति नेपालको नागरिकको होइन, राज्यको होइन हो। त्यसो हो भने अब यो व्यक्तिले जोगाउने कुरा होइन, यो राज्यले जोगाउनु पर्छ। यदि नागरिकले राज्य सिर्जना गर्छ भने नागरिकको सभ्यता राज्यले जोगाउनु पर्ने हो। हाम्रो राज्य चाहिँ केही मान्छेलाई जोगाउने, केही मान्छेलाई राजा महाराजा बनाउने, ऊ बिना त हामी बाँच्नै सक्दैन भन्ने खालको भ्रमहरू छरेर केही मान्छे सधैँ सत्तामा, राज्यको नाममा, देशको नाममा, सभ्यताको नाममा सत्तामा रहिराख्ने र भिर पाखा डाँडा काँडामा जल जमिन जङ्गल आदि प्राकृतिक स्रोतसँग बाँच्ने एउटा मानव ज्ञान समाप्त पार्ने खालको राज्यको ज्ञान अझै पनि आउन सकेको छैन। यो साधारण सभा अथवा यो विश्वभरि छरिएको बोनहरूले आफ्नो राज्यको तह तब्कामा पनि आफ्नो बोन सभ्यतालाई स्थापित गर्न सकोस्। 10औं वार्षिक साधारण सभाको उपलक्ष्यमा आजको यस साधारण सभाको कार्य समितिमा सबैमा यही शुभकामना भन्दै मेरो भनाइ यही राख्न चाहन्छु। हस्।